नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी आइजिपी नियुक्ति विवादमा केन्द्रित हुन गइरहेका छौँ। विवाद भन्दा पनि एक हिसाबले क्याबिनेटले एउटा किसिमको चाहिँ निर्णय गरे, तर त्यसलाई फेरि सर्वोच्चले एक किसिमले स्टे अर्डर जारी गरेको छ। यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा कानुन व्यवसायी, कानुनविद अधिवक्ता केशव जोशी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो किन यति धेरै विवाद आउँछ आइजिपी नियुक्तिमा? यति बेला मात्रै होइन, पटक पटक विवाद आउँछ। राजनीति हाबी भयो भनेर पनि भनिन्छ। यसपालि त यतिसम्म पनि भयो कि शेरबहादुर देउवा, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ विज्ञप्ति जारी गरेर म अछुतो छु है, मैले केही पनि गरेको छैन भनेर चाहिँ आफ्नो क्लियरिफिकेसन तरी दिनु पर्यो।
अब यस्तो भयो, यो आइजिपी नियुक्ति वास्तवमा सामान्यतया यो चाहिँ नियुक्ति अवकाश भइरहेका आइजिपी कहिले अवकाश हुँदैछन् भन्ने कुरा प्रष्ट थियो। यति गते माघ चाहिँ के अरे फागुनको 3 गते 2 गते उहाँको पदावधि सकिँदैछ भन्ने प्रश्न थियो। यो एक महिना अगाडि नै, सामान्यतया एक महिना अगाडि नै नियुक्ति गरेको भए यति चाहिँ हुँदैन थियो होइन, यति लफडा अथवा यति हल्लाखल्ला नै हुँदैन थियो। यसको चाहिँ नियुक्ति गर्ने क्रम चाहिँ अलिकति ढिलो नै भएको हो। र जहाँसम्म चाहिँ तपाईँले भन्नुभयो यो चाहिँ विज्ञप्तिको कुरा गर्नुभयो, अब मिडियाहरूमा अनावश्यक कुराहरू आइसकेपछि अब त्यो भनेका कुराहरू मिडियामा आएका कुराहरूलाई खण्डन गर्नुपर्ने, सामान्य रेस्पोन्स गर्नुपर्ने भएर हामीले चाहिँ त्यो होइन है। आइजिपी नियुक्ति गर्ने नितान्त कानुनले के भन्छ भन्दा आइजिपी नियुक्ति गर्ने नितान्त काम कसको हो भन्दा, अधिकार कसको हो भन्दा मन्त्री परिषदको।
मन्त्री परिषदको
त्यसैले मन्त्री परिषदले नियुक्ति गरेका कुरालाई अरूलाई जोडेर आइसकेपछि त्यो होइन है भन्नुपर्ने भावनाले भनिएको हो, त्यति मात्रै।
त्योदेखि बाहेक केही पनि होइन।
अरू त्यही केही
तर भित्र त यसो भनिन्छ नि, अब गृहमन्त्रीलाई चाहिँ दबाब दिने कुरा, विमलेन्द्रलाई दबाब दिने र त्यही दबाबको चाहिँ कारणले गर्दाखेरि उनले चाहिँ ओके भनेर भनेको अवस्था होइन, सरकारबाट बाहिर निकाल्ने कुरा।
दबाबको
त्यस्तै गरेर प्राइम मिनिस्टरले चाहिँ म दबाबमा परेको छु भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिएको कारणले गर्दाखेरि पनि यस्तो किसिमको चाहिँ सिचुएसन आयो भनेर भनिन्छ।
त्यो गलत कुरा हो। यसो एउटा पार्टीमा, किनभने यो सरकार भनेको पार्टीको नेतृत्व के अरे पार्टीले समर्थन गरेको सरकार हो, त्यसमा सरसल्लाह नहुने भन्ने कुरा हुँदैन। सरसल्लाह हुन्छन्, अवश्य पनि हुन्छन्, तर कुनै पनि व्यक्ति दबाबमा पर्दैन है। यो यसमा चाहिँ दबाबमा परेर त्यो काम गरिँदैन, दबाबमा मान्दैन कसैले, किन मान्छ दबाब?
एउटा कुरा नि, हाम्रो देशको संरचनै त्यस्तै छ नि त।
सरसल्लाह हुने कुरा चाहिँ हो
किनभनेदेखि क्याबिनेटको मिटिङ भनेर भन्छ, तर त्यहाँ क्याबिनेटको डिसिजन भन्दा पनि दलगत डिसिजन चाहिँ जान्छ भन्ने किसिमको चाहिँ एउटा आम बुझाइ छ नि।
होइन।
त्यो त कति हदसम्म सत्य पनि छ।
आम केही कुराहरू सरसल्लाहमा गर्नुपर्ने होलान्, कुराहरू होलान्, ती हुने नै भए, तर अन्ततोगत डिसिजन गर्ने त मन्त्री परिषदले हो नि। मन्त्री परिषदलाई अधिकार भएका कुरा मन्त्री परिषदले नै गर्ने हो। सरसल्लाह त बाहिर होलान्, सरसल्लाह हुन सक्छन्, त्यो हुँदै हुँदैनन्, सरसल्लाह नगरिकनै हुन्छ भन्ने होइन। सरसल्लाह हुने नै भए, तर निर्णय गर्ने मन्त्री परिषदले गर्ने निर्णय मन्त्री परिषदले गर्छ, न्याय परिषदले गर्ने निर्णय न्याय परिषदले गर्छ, संवैधानिक परिषदले गर्ने निर्णय संवैधानिक परिषदले गर्छ। ती कुराहरू त हुन् नि, आफ्नो आफ्नो अधिकार प्रयोग गर्ने हो नि। सरसल्लाह काहीँ केही हुँदैन भन्ने कुरो चाहिँ हुन सक्दैन, हुन्छ, सरसल्लाह भइहाल्छ नि।
त्यो सरसल्लाहको कारणले गर्दाखेरि क्षेत्रीयता हाबी भयो अथवा जातीयता, अझ जातीयतामा पनि दुईटै फ्यामिली, देउवा फ्यामिली र यतातिर चाहिँ चन्द फ्यामिली, बाबु साहेब फ्यामिली भएको कारणले गर्दाखेरि पनि यस्तो भयो भने त्यो सबै नितान्त बेबुनियाद हल्ला हो।
बेगुनियाद हल्ला हुन्, बेगुनियाद हल्ला हुन्। त्यस्तो त्यो चाहिँ अब फ्यामिलीका कारणले, यसो कारणले, यो कारणले भन्ने हुन्छ। उहाँ योग्य कुनै पनि व्यक्ति मन्त्री परिषदले कसैलाई नियुक्ति गर्छ भने त्यो कानुन बमोजिम योग्य भएको व्यक्तिलाई नियुक्ति गर्ने हो।
उहाँ योग्य हुनुहुन्थ्यो भनेदेखि यस्तो किसिमको चाहिँ अब फेरि सर्वोच्चले चाहिँ एक हिसाबले स्टे अर्डर पनि जारी गरेको छ होइन, उहाँलाई चाहिँ अहिले नै यो इम्प्लिमेन्टेसनमा नजानु भन्ने किसिमको कुराहरू पनि गरेको छ।
अब सर्वोच्च यसो भयो, यसो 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 अब सर्वोच्च अदालतको कुरा गर्नुहुन्छ भने अब मैले बुझेसम्म है, सर्वोच्च अदालतमा तपाईँको चाहिँ कुनै व्यक्ति सार्वजनिक सरोकारको विषय बनाएर उहाँ जानुभएको छ, यसलाई रोकी पाऊँ भनेर है, त्यो पाइन्छ पाइँदैन थियो एउटा आफ्नो बाटो छ।
के कारणले गर्दा त्यो भयो?
तर सर्वोच्च अदालतले त्यो रिटलाई इन्ट्री गरिसकेपछि अब पाइँदैन भनेर म भन्न सक्दैन, म भन्दैन होइन, पाइँदैन पाइँदैन थियो म भन्दैन। तर सर्वोच्च अदालत पनि के हुन्छ भन्नुहुन्छ भने त्यो सिङ्गल बेन्चबाट एक साइडको, वान साइडको कुरा सुनेर अथवा बहस सुनेर निर्णय गरिएको छ अथवा अन्तर्कालीन के अरे अल्पकालीन स्टे अर्डर जारी गरेको छ। त्यसमा के हुन्छ भने म पनि कानुन व्यवसाय हौँ, सकेसम्म हामी कन्भिन्स गर्छौँ, कन्भिन्स गर्न नसकिने अवस्था आयो भने कन्फ्युज गरेर पनि त्यो लिन्छौँ केही क्षणका लागि। त्यो अल्पकालीन हो, अल्पकालीन हो, पूर्णकालीन होइन। तर त्यो विषयमा 8 गते सर्वोच्च अदालतले दोहोरो छलफलको लागि बोलाएको छ। दोहोरो छलफल भइसकेपछि कानुनका कुराहरू, संविधानका कुराहरू, नजिरका कुराहरू, सारा कुराहरू आइसकेपछि यो प्रष्ट हुन्छ। मलाई पूर्ण विश्वास छ यो प्रष्ट हुन्छ, प्रष्ट हुन्छ।
अलिकति कानुनको चाहिँ यो नजिरको कुरा गरौँ न, किनभनेदेखि यही नियम नियमावलीकै कारणले गर्दाखेरि चाहिँ यो विवादहरू भइरहेको छ भनिन्छ।
म तपाईँलाई
वरिष्ठताको कुराहरूदेखि लिएर सिनियर जुनियरका कुराहरू, एक नम्बरलाई किन दिएन, दुई नम्बरलाई किन दिएन, तीन नम्बरलाई किन बनाइयो भन्ने किसिमको चाहिँ बुझाइ छ होइन। के कारणले नियम, हाम्रो प्रहरी नियममा चाहिँ के छ?
ल म तपाईँलाई चाहिँ तपाईँ यो आइजिपी बनाउने कानुनी व्यवस्थाका बारेमा प्रष्ट म एकचोटि पढेर नै सुनाउन चाहन्छु है।
हजुर,
यहाँ आइजिपी बनाउनका लागि प्रहरी नियमावली 2071 को नियम 41 ले व्यवस्था गरेको छ है।
2071 नियम 41।
71 नियम 41 प्रहरी नियमावली 2071 को नियम 41 ले यसलाई चाहिँ गाइड गरेको छ है।
हजुर, हजुर,
म यसलाई तपाईँलाई पढेर नै सुनाउँछु एकचोटि। यस नियमावलीको नियम 28 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा प्रहरी अतिरिक्त महानिरीक्षकहरू मध्येबाट र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षकहरू मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्ने क्षमता, कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेदवारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नेछ। नेपाल सरकारले उपयुक्त देखेको, नेपाल सरकारले कसैलाई मानौँ यो योग्यता पुगेका व्यक्ति मध्येबाट
उपयुक्त देखेको। तर त्यहाँनिर योग्यता छ नि, वरिष्ठता, त्यस्तै गरेर चाहिँ कार्यकुशलता लगायतका आफूभन्दा जुनियरलाई चाहिँ मोबिलाइज गर्न सक्ने कुराहरू, ती कुरालाई हेर्ने हो भनेदेखि त एक नम्बरमा पर्ने जो हाम्रो चाहिँ नवराज सुलवाल हुनुहुन्छ उहाँ पनि त योग्य हुनुहुन्थ्यो नि।
कुशलता गर्ने एकदम एकदम बिल्कुल बिल्कुल उहाँ पनि योग्य हुनुहुन्थ्यो।
भनेपछि त्यो किन चाहिँ एक नम्बर दुई नम्बरलाई क्रस गरेर तीन नम्बरलाई बनाइयो त भन्ने प्रश्न चाहिँ छ नि त।
अब योग्य, बिल्कुल योग्य, यसमा चारजना नै योग्य हुनुहुन्थ्यो।
हो, योग्य नभए भए त्यहाँसम्म पुग्दै पुग्दैन थियो।
नवराज सिलवाल त्यहाँ पुग्दै पुग्दैन थियो।
हो।
एउटा कुरा त्यति मात्रै होइन, यो नियमावलीको नियम 41 ले योग्य डिआइजीहरू सबै योग्य छन्। के छ भन्दा एआइजी भएसम्म एआइजीबाट, एआइजी भएन भने डिआइजीसम्म जाऊ भन्छ यसले, डिआइजी भन्दा मुनि नजाऊ भन्छ है।
आहा,
फेरि डिआइजी भन्दा मुनि जाँदैन। यदि डिआइजी भन्दा मुनिबाट कसैलाई गर्यो भने त्यो कानुनभन्दा विपरीत हुन्छ, विपरीत हुन्छ।
विपरीत हुन्छ। आहा,
डिआइजीसम्म एआइजी छैन भने डिआइजीसम्मबाट नियुक्ति गर्न पाउने कानुनी व्यवस्था छ, प्रश्न छ। त्यसमा पनि कसले नियुक्ति गर्ने भन्दा मन्त्री परिषदले, कसलाई नियुक्ति गर्ने भन्दा मन्त्री परिषदले उपयुक्त देखेको व्यक्तिलाई नियुक्ति गर्ने हो, अरूलाई होइन। मन्त्री परिषदले उपयुक्त देख्नुपर्छ। त्यसमध्येमा यी छवटा कन्डिसन छन्। अब जहाँबाटसम्म ज्येष्ठता कुरा गरिरहेछ भन्दा अब यी चारजना के रहेछ भन्दा मैले हेरेँ, हेर्नुहोस् है, यो विवाद आइसकेपछि मैले पनि हेरेँ, म पनि तपाईँ जस्तै कन्फ्युज जस्तो थियो। त्यसपछि मैले चाहिँ अध्ययन गरेँ, अलिकति हेरेँ, यो हेरिसकेपछि के पाएँ भन्दा यो उहाँहरू जो चारजना यसमा हुनुहुन्थ्यो, अहिले भएका डिआइजीहरू जो डिआइजी 17 जना छन्, त्यसमध्येमा पनि चारजना जो चाहिँ एक लटमा चाहिँ डिआइजी भएकाहरू हुनुहुन्थ्यो, उहाँहरूको यो हेर्दाखेरि 44 सालदेखि 69 सालसम्म प्रहरी निरीक्षकदेखि लिएर इन्सपेक्टरदेखि लिएर डिआइजीसम्म एउटै मितिमा उहाँहरू निर्णय हुनु के अरे बढुवा हुनुभएको रहेछ, एउटै मितिमा।
के पाउनु भयो त? आहा,
रोल नम्बर 1 2 3 घट्दै बढ्दै गयो। जस्तो उहाँ सिलवालजीको कुरा गर्नुहुन्छ भने उहाँ 68 जना त्यो बेला चाहिँ इन्सपेक्टर हुँदाखेरि उहाँ 67 जना हुनु रहेछ।
आहा,
प्रकाश अर्याल एक नम्बरमा हुनुहुँदो रहेछ। यी अहिले भएका आइजिपीमा बढुवा भएका के नाम हुनुभयो तपाईँ? जयबहादुर चन्द हो, उहाँ चाहिँ कति 9 नम्बरमा हुनुहुँदो रहेछ है त्यो बेला इन्सपेक्टर हुँदाखेरि।
जयबच्चन, हजुर। आहा,
त्यो बढुवा हुँदै जाँदा तपाईँको चाहिँ 69सम्म यी चाहिँ इन्सपेक्टर 44 सालमा, त्यसपछि चाहिँ डिएसपी 52 सालमा, एसपी 61 सालमा, एसएसपी 66 सालमा, डिआइजी 69 सालमा उहाँहरू एकै मितिमा बढुवा हुनुभएको रहेछ, एकै मितिमा।
हजुर, एकै मितिमा उहाँहरू हुनुहुन्छ।
अब म तपाईँलाई भन्छु ज्येष्ठताको कुरा गर्दाखेरि है, अब ज्येष्ठता अथवा ज्येष्ठताको कुरा गर्नुहुन्छ भने एउटै मितिमा भएको निर्णयमा क्रम सङ्ख्या 1 2 3 4 5 ज्येष्ठता भनिँदैन है त्यसलाई।
हा त्यो क्रम सङ्ख्या चाहिँ ज्येष्ठताको आधारमा हुँदैन, हुँदैन।
क्रम सङ्ख्या हो, क्रम हुँदैन, क्रम सङ्ख्या होइन। ज्येष्ठता भन्दाखेरि ज्येष्ठता कायम हुनका लागि कम्तीमा माइनोट अलग हुनुपर्छ, एक दिन भए पनि निर्णय अलग भएको हुनुपर्छ, अलग भएको निर्णय अलग्गै हुनुभएको हुन्छ।
आहा,
माइनोट भन्नाले तलमा एक नम्बर एक
तलमाथि भएको हुनु पर्यो। तर उहाँहरू एकै दिन हुनुभएको छ।
एकै दिन इन्सपेक्टरदेखि आजका डिआइजी हुन्जेलसम्म एकै दिन हुनुहुन्छ उहाँहरू।
आहा,
त्यसैले यसमा ज्येष्ठता म भन्दैन, यसलाई क्रम सङ्ख्या 1 रोल नम्बर 1 चाहिँ भन्छु है।
वरीयता भनेर भनिन्छ नि, त्यो वरीयता र क्रम सङ्ख्या त धेरै नै फरक हो होइन? वरीयता वरिष्ठतासँग जोडिन्छ।
वरिष्ठता हुनलाई मैले भने नि, वरिष्ठता हुनलाई कम्तीमा बढुवा अथवा त्यो निर्णय गर्दा एक दिन भए पनि अगाडि हुनुपर्छ, माइनट अलग हुनुपर्छ।
आहा
कम्तीमा माइनट मानौँ एक घन्टा गरी अगाडि गरे पनि, जस्तो मानौँ उदाहरणका लागि जस्तो एक नम्बरमा हाम्रो के सिलवालजीको नाम लिनुभयो तपाईँले, हो, उहाँको माइनट अलग्गै डिआइजी हुँदाखेरि पनि उहाँको माइनट अलग्गै र अरू तिनजनाको माइनट अलग्गै भएको भए उहाँलाई ज्येष्ठता भन्न सकिन्थ्यो।
आहा, नवराज सिलवाल, हजुर।
तर एउटै माइनटबाट एउटै दिन एउटै माइनटबाट भएको क्रम सङ्ख्या 1लाई ज्येष्ठता चाहिँ भनिँदैन मेरो बुझाइ।
आहा, हजुर सर, अहिले यो चाहिँ वरीयता भनेर भनिएछ नि, एक नम्बर, दुई नम्बर, तीन नम्बर भएकोलाई चाहिँ बनाइयो भनेको छ नि, त्यसमा चाहिँ के फरक रह्यो त?
यसो यसो यस्तो छ होइन, होइन, रोल नम्बर 1 2 3 4 भयो, तपाईँले कसैलाई काहीँ एउटै क्लासमा पढिरहनु भएको छ, सबै एउटै सँगै सुरुदेखि आइरहनु भएको छ, रोल नम्बर 1 2 3 भएका कारणले त्यो वरिष्ठता हुँदैन भने कि रोल नम्बर 1 त भयो, वरिष्ठै चाहिँ होइन, वरिष्ठता त्यो होइन, वरिष्ठ त्यसरी कायम हुँदैन।
त्यसलाई चाहिँ कसरी व्याख्या गर्ने?
एक दोस्रो कुरा, वरिष्ठता मात्रै आइजिपीको योग्यता होइन, योग्यता होइन।
योग्यता होइन। आहा, भन्नाले त्यो वरीयताको कुरा जुन झिकिया छ त्यो चाहिँ गलत छ भनेर भन्न खोज्नुभएको।
अनि यो त्यो वरिष्ठताको आधारमा यसमा के भनेको छ, हेर्ने के भनेको छ भन्दा वरिष्ठता भनेको छ कि।
आहा,
यो हेरौँ न एकचोटि, नियमले म अझ एकचोटि पढेर तपाईँलाई सुनाउँछु। यो नियुक्ति गर्दा के हेर्दा भन्दा मध्ये वरिष्ठता, वरिष्ठता त्यसरी कायम हुँदैन भने मैले, त्यसरी कायम हुँदैन, यो छैन।
हजुर हजुर, हा हा हा, त्यसरी कायम हुँदैन। आहा हा,
अब यो चारजना मध्ये त्यसपछि डिआइजी भएका छन् नि, योग्य त तिनीहरू पनि छन् नि त, डिआइजी भइसके योग्य भइसक्यो आइजिपीका लागि। यदि मन्त्री परिषदले तलकालाई ल्याउँदाखेरि पनि त्यो कानुन बमोजिम चाहिँ गलत हुँदैन थियो, कानुन बमोजिम यो नियमावली बमोजिम गलत हुँदैन थियो, त्यो गलत हुँदैन थियो।
गलत हुँदैन थियो।
तर वरिष्ठतासम्म मिच्यौ कि भन्ने क्वेसनसम्म पब्लिकले उठाउने हो, कानुनले उठाउन मिल्दैन त्यो, कानुनले त्यो चाहिँ उठाउन मिल्दैन। त्यसैले यसमा त अब यो लोकसेवाले कानुनमा विवादै छैन।
कानुन सम्मतै छ त्यो। त्यसमा यो समस्या चाहिँ कहाँनिर आयो त, किन आयो समस्या, यो कसको कारणले गर्दाखेरि आयो, कहाँनिर यो लुप होल्स भनिन्छ नि, त्यो लुप होल्स कहाँनिर रह्यो?
अब यसो हो कुरा, यो होइन लुपहोल्स मलाई लाग्छ कानुन अनुसार लुपहोल्स काहीँ एक इन्ची एउटा बाल बराबर पनि काहीँ छ भन्ने कुरा म देख्दिनँ, छैन। अब यसलाई बनाइयो, मिडियाहरूले बनाइयो, हवा फैलाइयो, त्यही आधारमा कोही मुद्दा गर्न गए अनि एकहोरो मानौँ, त्यो त बहस त एकहोरो हो नि त, जहिले पनि सिङ्गल बेन्चमा पर्ने हो, सिङ्गल बेन्चमा पनि सोकजभन्दा अगाडि एउटा कुरा सुनिने हो, जो गएको छ उसैको कुरा सुनिने हो। सुन्दाखेरि कहिलेकाहीँ कन्फ्युज भएर पनि कन्फ्युज गर्न खोज्छन्, कानुन व्यवसायले नै कन्फ्युज गर्छन्, त्यो गर्छन्। हामी पनि कन्भिन्स गर्ने, कहीँनिर अप्ठ्यारो पऱ्यो भने कन्फ्युज गरेर केही चाहिने आफ्नो पक्षमा निर्णय गराउन सकिन्छ कि भनेर प्रयास गरिन्छ, त्यति मात्रै हो मैले बुझेको, त्यति मात्रै हो, अन्यथा यो चाहिँ छैन।
त्योदेखि बाहेक अरू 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 समस्या छैन।
तपाईँको यो एउटा म तपाईँलाई उदाहरण दिन्छु।
हजुर।
यो वरिष्ठताको कुरामा एउटा चाहिँ लोक के भएछ भने यो के तपाईँको चाहिँ लोकेन्द्र विष्टको उसमा डिआइजी एसएसपीबाट डिआइजी हुँदाखेरि उहाँ चाहिँ एक नम्बर हुनुहुँदैछ। यस्तै गरी एक नम्बर हुँदाखेरि उहाँलाई बढुवा गरिएन, त्यसपछि म एक नम्बरको मान्छेलाई बढुवा नगरिकन अर्कोलाई गर्यो भनेर उहाँले चाहिँ पुनरावेदन समितिमा उजुर गर्नुभयो। पुनरावेदन समिति त्यो बढुवा गर्ने पुनरावेदनको त्यसको विरुद्ध हेर्ने चाहिँ एउटा लोकसेवा आयोगको अध्यक्ष, मुख्य सचिव लगायतको एउटा कमिटी हुन्छ। त्यो कमिटीले के भनेर भनेको छ भन्दा एउटै मितिमा समान मितिमा बढुवा भएका स्ट्याटसलाई एक नम्बर भएका कारणले बढियता भन्न मिल्दैन भन्ने किसिमको चाहिँ निर्णय गरेको हो, अगाडि हो भन्न मिल्दैन र वरिष्ठ मात्रै, फेरि बढुवाको आधार वरिष्ठ मात्रै हो भनेर भन्न भने सर्वोच्च अदालतबाट नै प्रशस्त नजिरहरू स्थापना भएको छन्।
त्यसलाई चाहिँ ऊ अगाडि हो, ऊ वरिष्ठ हो भनेर भन्नु मिल्दैन। हुन्छ, हामी यस विषयमा
वरिष्ठ मात्रै हो बढुवाको आधार भनेर प्रशस्तै चाहिँ नजिर भएका छन्।
हुन्छ, यस विषयमा हामी थप छलफल गर्नेछौँ। अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि यो कुराकानीलाई अगाडि बढाउनेछौँ। फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। आज हामी आइजिपी विवादमा केन्द्रित छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा केशव जोशी अधिवक्ता हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो प्रहरीभित्र मात्र किन यति धेरै विवाद आउँछ?
होइन यस्तो हो भन्नुहोस्, प्रहरीभित्र अब यस्तो होला, प्रहरी चाहिँ नानी यस्तो छ, मानौँ यो प्रहरीमा अन्त जहाँ पनि यो तपाईँको के भन्छ नियुक्तिका कुराहरू, जस्तो अब म तपाईँलाई उदाहरण दिन्छु, न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया पनि छ है।
के अन्त पनि हुन्छ यस्तो किसिमको विवादहरू?
न्यायाधीश नियुक्ति गर्दाखेरि पनि न्याय परिषदले न्यायाधीश नियुक्ति न्याय परिषदले गर्छ। त्यहाँ पनि के भन्छ भन्दा वरिष्ठतादेखि लगायत अरू कुराहरू हेर्ने कुरा कानुनले व्यवस्था गरेको छ। म तपाईँलाई यो कानुन पनि हेरेर पढेर नै सुनाउँछु। जस्तो के भन्छ, न्यायाधीश नियुक्तिका सिफारिस गर्दा के भन्छ भने वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारी, निष्पक्षता, पेसागत तथा नैतिक आचरण, सार्वजनिक जीवनमा आर्जन गरेको ख्याति, न्याय कानुनको क्षेत्रमा गरेका योगदान समेत दृष्टिकोणबाट न्यायाधीश पदमा नियुक्ति गर्न उपयुक्त भएको व्यक्तिलाई न्यायाधीशको नियुक्ति गर्नुपर्छ भन्छ। अब हालसालै यो कुरा यसलाई अन्यथा नहोस्, हालसालै हामीले उच्च अदालतमा जिल्ला अदालतबाट उच्च अदालतमा न्यायाधीश, जिल्ला अदालतका न्यायाधीशबाट उच्च अदालतका न्यायाधीशमा बढुवा गर्दा 23 जना वरिष्ठ न्यायाधीशहरूभन्दा मुनिका न्यायाधीशलाई गरेका छौँ। त्यो कसले गरेको छ भन्दा न्याय परिषदले गरेको छ, न्याय परिषदले गरेको छ। न्याय परिषदको अध्यक्ष को हुन्छ? सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्छ, गरेको छ। त्यो किन गरियो त भन्दा कानुन बमोजिम, कानुनले व्यवस्था गरेको छ। त्यो न्याय परिषदलाई हेर त यो योग्यता हेर, यो मध्येबाट गर, तर गर्ने अधिकार कसलाई दिएको छ भन्दा न्याय परिषदलाई दिएको छ। त्यसैले 23 जना वरिष्ठहरू नपढ्दा पनि के भयो भन्दा विवाद भएन नि त। किन भएन? उहाँहरू पनि मुद्दामा आउनु भएन नि त। मुद्दामा आयो, यदि यो नजिरलाई वरिष्ठलाई मात्रै हेर्ने हो, यो त वरिष्ठता पनि छैन, तर वरिष्ठलाई मात्रै हेर्ने हो भने त्यो मात्रै हो आधार भनेर भन्ने हो भने हामीले गरेका जति नियुक्ति छन् नि, संवैधानिक परिषदले संवैधानिक अङ्ग नियुक्ति पदाधिकारीहरू नियुक्ति गर्छ, न्याय परिषदले न्यायाधीशहरू नियुक्ति गर्छ, त्यहाँ कतिवटा वरिष्ठ मिचिएका हुन्छन्, मिचिएका छन्, वरिष्ठ मात्रै आधार होइन।
के सर, एउटा कुरा नि होइन, यसो चाहिँ प्रहरी नियुक्तिमा अहिले जुन प्रहरी प्रमुख नियुक्तिमा चाहिँ जुन विवाद आएको छ, यसलाई हामीले चाहिँ बेसमा राख्ने हो भनेदेखि नि जसलाई गरिएन, जसले चाहिँ म वरिष्ठ हुँ भनेर भनिरहनु भएको छ उहाँहरूलाई गरिएन र अर्को थर्ड पर्सनलाई गराइयो, किनभने सबैको ऱ्याङ्क त एउटै हुन्छ, जसलाई गराइएन उनीहरूलाई चाहिँ स्पष्ट जवाफ दिनुपर्छ कि पर्दैन सरकारले?
एकदम यो जसलाई गरियो त्यो कानुन बमोजिम योग्य छ कि छैन भन्ने क्वेसन उठ्छ।
के कारणले गर्दा, के कारणले गर्दाखेरि दिइयो?
क्वेसन होइन, क्वेसन गर्दा होइन योलाई दियो यस्तो हुन्छ। त्यो के हो भने सामान्यतया जसलाई दिइएको छ त्यो कानुन बमोजिम योग्य छ।
किनभने हामी जेनरल हिसाबले हेर्ने हो भनेदेखि त जयबहादुर चन्द पनि आफ्नो हिसाबले चाहिँ पब्लिकमा छाएका फिगर हुन् होइन, पिपलको सिम्पथी लिएका फिगर हुन्, उनले पनि काम कारबाहीहरू गरेका छन्, चाहे त्यो पवन सङ्घाईको केस हो अथवा अरू कुनै होस्।
एकदम एकदम एकदम।
त्यस्तै गरेर यता सिलवालको हेर्ने हो भनेदेखि उहाँ झन् पब्लिकमा चाहिँ एकदमै भिजेको र चाहिँ अहिले भर्खरै मात्रै सुनका कुराहरू, सुन तस्करीका कुराहरूदेखि लिएर नक्कली डक्टरका कुरा, पाइलटका कुराहरूलाई पनि उहाँले चाहिँ कसरी सर्ट आउट गर्नु भनेर होइन, यो चाहिँ
त्यो नक्कली डाक्टरको एउटा कुरा, नक्कली डाक्टरको कुरा जम्मै अदालतले उ गरेको छ है, फेरि अदालतले सब जिते त्यो अनुसन्धानलाई फेक भनेको छ, ल जिताइदिएछ।
आहा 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 जिताइदिएको छ है, ठिक छ।
त्यहाँनिर भन्दाखेरि
त्यो त त्यो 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 विषय अरू, तर जे होस् उहाँले पनि एक हिसाबले चाहिँ पब्लिकको चाहिँ सिम्पथी लिनुभएको छ, पब्लिकको जसरी काम गर्नुपर्ने हो उहाँले गर्नुभएको छ भनेर एक किसिमको बुझाइ छ। भनेपछि यसलाई चाहिँ कसरी हेर्ने, यो चाहिँ के कारणले गर्दा दिएन, के कारणले गर्दा दियो भनेर भन्नुपर्छ कि पर्दैन, के हुन्छ हाम्रो कानुनले के भन्छ?
त्यो होइन। कानुनले के भन्छ भन्दा 6वटा मापदण्डभित्र मन्त्री परिषदले उपयुक्त देखेको व्यक्ति, मन्त्री परिषदले उपयुक्त देखेको व्यक्ति बढुवा गर्ने हो, आइजीमा बढुवा गर्ने हो।
जवाफ दिनु पर्दैन।
हजुर लेख्छ, उसले लेख्छ नि त, यो व्यक्ति उपयुक्त देख्छ उसले, यो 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 उपयुक्त भएनन् भन्ने होइन।
आहा
उम्मेदवार धेरै भए पद त एउटा भयो नि त, उम्मेदवार धेरै भए पद एउटा भयो, त्यसमा उपयुक्त कसलाई देख्यो भन्दा मन्त्री परिषदले अहिले जयबहादुर चन्दलाई देख्यो।
आहा
अब कानुनको विषय अथवा न्यायको विषय, कानुनको विषय, यसको चाहिँ तपाईँको कानुनबाट हेर्ने विषय, अदालतले हेर्ने विषय के हुन सक्छ भन्दा जयबहादुर चन्द यदि योग्य भएनन् भने आइजिपी हुनका लागि कानुनले योग्य भएनन् भने क्वेसन उठ्न सक्छ, अन्यथा क्वेसन उठ्न सक्दैन। योग्य भएनन् भने नियुक्ति गरिएका व्यक्ति, बढुवा गरिएका व्यक्ति कानुनले यदि अयोग्य छन् भने हो उठ्छन्, कानुनले अयोग्य हुनु हुँदैन।
विगतमा उठेका पनि थिए। आहा
भएको व्यक्ति कानुनले अयोग्य छ भने त्यो क्वेसन उठ्यो, लिगल क्वेसन उठ्यो, त्यसमा क्वेसन उठाउन सकिन्छ।
अहिले
तर कानुनले योग्य भएको व्यक्तिलाई क्वेसन उठाउन पाइँदैन।
पछिल्लो समय नि यो विषयलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय बाह्य दबाब, त्यस्तै गरेर चाहिँ होइन बाह्य दबाबको कुरा छ, त्यस्तै गरेर चाहिँ चुनावमा चाहिँ एउटा जित्ने खेल, किनभनेदेखि प्रहरीलाई नजिक राख्ने बित्तिकै अथवा चाहिँ प्रहरीलाई पकेटमा राख्ने बित्तिकै चुनाव जितिन्छ भन्ने एउटा माइन्डसेट पनि छ हाम्रो राजनीतिक दलहरूमा।
त्यही त मैले भने नि छ हो, तपाईँले म चाहिँ त्यो कुरा मान्दैन। हेर्नुहोस्, चुनाव प्रहरी यहाँ सुन्नुहोस्, अब कुनै जमानामा के थियो थाहा छैन, अब अहिले चाहिँ पब्लिक यति कन्सियस भइसकेको छ, तपाईँ चाहिँ प्रहरीलाई अहिले गल्ती गर्ने बाहेक अरूले टेर्छ प्रहरीलाई, गल्ती नगरिकन प्रहरीले चाहिँ भोट यहाँ मत यहाँ हाल, यहाँ यसो गर यसो गर भनेर टेर्छ।
यस्तो कारणले गर्दाखेरि पनि यस्तो विषय चाहिँ
अहिले तपाईँ चाहिँ अहिले यति सचेत भइसकेको छ, यति सञ्चार माध्यमले यति सचेत गरिसकेको छ, एउटा मान्छे आफ्नो काम गर्ने एउटा सामान्य चाहिँ स्विपरले बिहान चाहिँ मोबाइल कानमा यो के अरे मोबाइल हालेर सुनिरहेको हुन्छ, उसले सुनिरहेको बुझिरहेको हुन्छ, सारा कुरा चिनिरहेको हुन्छ, बुझिरहेको हुन्छ।
सुनिरहेको हुन्छ, न्युज सुनिरहेको हुन्छ, बुझिरहेको हुन्छ, हो। आहा
त्यसैले त्यो कुरासँग म चाहिँ विश्वास राख्दैन, म चाहिँ विश्वास राख्दैन। हेर्नुहोस् है, अब यो चाहिँ यो नितान्त के हो भने सरकारको कुरा हो। सरकारले चाहिँ आफू अनुकूलको, आफू के अरे आफूलाई उपयुक्त भएको व्यक्ति त्यो कानुनले दृष्टिकोण गरेका उपयुक्त व्यक्तिमध्येबाट छान्ने हो। त्यसमा लिगल क्वेसन मलाई लाग्छ उठाउनु हुँदैन।
अलिकति इन्टरनेसनल प्र्याक्टिसको पनि कुरा गरौँ न।
इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्नुहुन्छ भने जस्तो भारतमा अस्ति मात्रै 2016 12/3 भनेको डिसेम्बरमा एउटा चाहिँ प्रधान सेनापति त्यहाँ नियुक्ति गरेको रहेछ, प्रवीण ओक्सी भन्ने एक वर्ष सिनियर रहेछन्, एक वर्ष सिनियर, उनी एक नम्बरमा प्रवीण ओक्सी, पिएम रजिस हरि एकदम एक वर्ष नै सिनियर, र 3 नम्बरमा रहेका मर्यादा क्रममा 3 नम्बरमा रहेका विपिन राउतलाई सेनापति बनाएको रहेछ अहिले भर्खर डिसेम्बरमा मात्रै।
आहा एक वर्ष नै सिनियर। आहा
भारतको कुरा गर्दाखेरि
अरूभन्दा उहाँ चाहिँ एक वर्ष सिनियर, यो जुन बक्सी।
एक वर्ष एक वर्ष सिनियर एक नम्बरमा हुनुहुन्छ, एक वर्ष सिनियर पनि हुनुहुन्छ, तर मर्यादा क्रममा 3 नम्बरमा भएकालाई विपिन राउतलाई चाहिँ नियुक्ति गरियो।
आहा आहा
भारतको कुरा गर्नुहुन्छ भने यहीँ म तपाईँलाई उदाहरण दिन्छु अर्को। यो चाहिँ यो राष्ट्रिय अनुसन्धान विभाग छ नि, राष्ट्रिय अनुसन्धान विभाग, त्यसको आइजिपी बनाउँदाखेरि देवराज भट्ट भन्ने राष्ट्रिय 3 वर्ष ज्येष्ठ, 3 वर्ष ज्येष्ठलाई उहाँलाई नबनाइकन दिलीप रेग्मीलाई बनाइएको छ।
आहा
वामदेव गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो,
आहा
3 वर्ष देवराज भट्ट चाहिँ नबनाएर दिलीप रेग्मीलाई। यस्ता आइजिपीको कुरा
यस्तो चाहिँ एउटा मर्यादामा बसेको, किनभने प्रहरी सङ्गठन सेना सङ्गठन भनेको यिनीहरू चाहिँ मर्यादामा बसेको, मर्यादा क्रमलाई एकदमै फलो गर्ने भनेर भनिन्छ होइन। यसरी मर्यादा क्रम मिच्दाखेरि यसले निम्त्याउन सक्ने परिणामहरू पनि त होला नि।
होइन, मर्यादा क्रम मिच्दा परिणाम, यसले चाहिँ परिणाम के ल्याउँछ भन्ने कुरा देखिसकेको छ नि त। सरकारले यो चेन अफ कमान्डमा बस्ने संस्थाहरू हुन्। सरकार अब बढुवा गर्दा कानुन बमोजिम गरियो भने, कानुन बमोजिम चाहिँ तपाईँ त्यसलाई चाहिँ बढुवा गर्नुहुन्छ भने आउँछ आउँछ, मान्नु पऱ्यो नि, त्यसपछि त मान्न बाध्य भइयो नि त, मान्नु परेन।
मान्ने कि नमान्ने भन्ने क्वेसन आउन सक्छ। आहा
सरकारले कानुन बमोजिम, मैले भने नि यसको चाहिँ कानुन बमोजिम गरेको नियुक्तिलाई त्यसपछि चाहिँ नमान्नमा मान्दैन भन्नु त पाइँदै पाइएन। त्यो हो भने त अराजक भइहाल्छ नि। सबैलाई सबै फ्याक्टरमा सबैलाई सबै नियुक्ति गर्ने, मैले भने अहिले न्यायाधीश नियुक्ति गर्ने अधिकार न्याय परिषदलाई दिएको छ, सचिव, मुख्य सचिव, आइजिपी नियुक्ति गर्ने अधिकार मन्त्री परिषदलाई दिएको छ, लोकसेवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग लगायतका संवैधानिक अङ्गका प्रमुख लगायत सदस्यहरू नियुक्ति गर्ने अधिकार संवैधानिक परिषदलाई दिएको छ।
आइजिपी, हा हा
सबै कानुनले विभाजन गरेको छ नि त, कानुनले चाहिँ संविधानले चाहिँ व्यवस्थित गरेको छ नि त, त्यो अनुसार उसले गर्ने। उपयुक्तदेखि
त्यही त हामी यसरी चाहिँ कानुनको कुरा गर्छौँ, कानुनले सबै संविधानले चाहिँ कानुनले चाहिँ दिएको छ, नियमावली दिएको छ, त्यसलाई टेकेर गर्छौँ भनेर भन्छौँ। तर यद्यपि त्यसमा राजनीतिक लबिङ चाहिँ छुट्दैन। अब अझ पछिल्लो समयमा त राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय प्रेसर पनि आउँछ भन्ने किसिमको चाहिँ एउटा उ छ नि। किनभने पहिला पनि विगतका पनि थुप्रै आइजिपीहरू त्यस्तै गरेर चाहिँ एआइजीहरूले पनि भनिसकेका छ, हामी चाहिँ जानु पर्थ्यो, बिहानै गएर चाहिँ हामी कुनै नेताको चाहिँ ढोका ढकढकाउनु पर्थ्यो। यो नजिरले हामीलाई कता पुर्याउँछ, त्यो प्रहरी सङ्गठनलाई कहाँ पुर्याउँछ, यसलाई कसरी विश्लेषण गर्ने छ?
अब त्यो प्रहरीले उहाँहरूले आफै बुझ्ने कुरा हो कि त्यो। अब त्यो उहाँहरू को ढोकामा न्याय के अरे राजनीतिक नेताका ढोकामा को को जानुहुन्थ्यो के जानुहुन्थ्यो भन्ने कुरा त्यो उहाँहरूको पाटो हो होइन। उहाँहरू सबैले आफ्नो आफ्नो मर्यादामा नगइकन बस्ने हो भने के हुन्थ्यो होला अथवा अर्को कुराहरू हुन्थ्यो होला, त्यो उहाँहरूले जान्ने कुरा हो। मैले खालि अहिले के जवाब दिँदैछु भन्दा मैले अहिले खालि के जवाब दिइरहेको छु भन्दा कानुन बमोजिम छ वा छैन, यो चाहिँ नियुक्ति अहिले वर्तमान भएको आइजिपीको कुरा जो भइरहेको छ त्यो कानुन बमोजिम छ अथवा छैन।
यो राजनीतिक लबिङ चाहिँ किन गर्नुपर्ने अवस्था आउँछ?
कानुन बमोजिम छ भने अदालतले हेर्ने भनेको के हो भन्दा कानुन बमोजिम छैन भने कारबाही गर्ने अथवा रोक्ने हो, रोक्न लगाउने हो।
कारबाही गर्ने, रोक्ने।
मैले भने नि नियुक्ति भएका जयबहादुर चन्द अयोग्य छन् भने, जस्तो उसमा आयो नि कुरा लोक के अरे अख्तियारको प्रमुख लोकमानजीको उसमा उनको कुरा आयो, उहाँ के भयो भने उहाँ चाहिँ लोक उसको प्रमुख आयुक्तको लागि योग्य नै हुनुहुन्थेन, कानुनले योग्यता नै नपुगेको मान्छेलाई गर्यो भनेर उहाँले रिट जारी भयो होइन।
सिआइए, लोकमान कार्की, हजुर।
हो त्यसै गरी जयबहादुर चन्द कानुनले यदि योग्य छैन भने त्यो अदालतको विषय, न्यायको विषय हुन सक्छ र योग्य मध्येबाट मन्त्री परिषदले छानेको व्यक्ति त्यो अदालतको विचाराधीनको विषय हुन सक्दैन।
सरसर्ती हेर्ने भने हामीले कानुन कतिको फलो गरेका छौँ अहिलेसम्म, विगत र अहिलेलाई पनि केलाउने हो भने?
कानुन त फलो भइरहेको छ नि, कानुन फलो होइन, कानुन फलो नगर्ने हो भने त चेक एन्ड ब्यालेन्स त्यसैले राखेको छ नि त। राज्य कार्यपालिकाले कानुन अनुसार गरेन भने त्यसलाई हेर्नलाई अदालत राखेको छ। अदालतले कानुन बमोजिम गरेन, गर्नुपर्ने काम आफ्नो दायित्व कानुन बमोजिम गरेन भने त्यसलाई हेर्नलाई चेक गर्नलाई यतातिर पनि राखेको छ। अर्को व्यवस्था संविधानले अर्को व्यवस्था पनि गरेको छ, अर्को व्यवस्था पनि गरेको छ। त्यसैले यो त चेक एन्ड कानुन नहेरिकन त हुने त सम्भावनै छैन, त्यो रहँदै रहँदैन र गरिहाल्छ अदालतले।
भन्नाले त्यसमा चाहिँ राजनीतिक टच, राजनीतिक स्मेल भन्ने कुरा चाहिँ आउँदै आउँदैन भनेर भन्न मिल्छ।
होइन, त्यो त भन्न सकिँदैन। हेर्नुहोस् है, फेरि राजनीतिक स्माइलै आउँदैन भन्दैन, किनभने सबै यो चाहिँ गाइडेड राजनीतिबाट भएको छ, सरकार राजनीतिबाट भएको छ। सरकार तपाईँको एउटा पार्टी ए माओवादीको प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसका राप्रपाका मन्त्रीहरू हुनुहुन्छ होइन।
त्यही त समस्या। हामी चाहिँ कानुनको कुरा गर्छौँ होइन, कानुनमा टेकेर गरेको भनेर भने पनि भन्छौँ होइन, यद्यपि त्यसमा राजनीतिक रङ चाहिँ फेरि पनि चढ्छ।
अब
यो चाहिँ यस्तो किसिमको नजिरले, यस्तो किसिमको प्र्याक्टिसले हामीलाई कता लान्छ भन्न खोजेको।
राजनीतिक रङ केलाई भन्ने भने मैले बुझेन कि राजनीतिक रङ केलाई भन्ने भने राजनीति त्यो
राजनीतिक लबिङलाई नै रङ भनौँ न एकचोटि।
होइन, राजनीतिक लबिङ भन्नाले अब कसैलाई गएर भेट्यो होला मेरो लागि भनिदिनु, योग्य भएका व्यक्तिहरूले त्यसमध्ये त्यही भएर त जान्छन् नि। जस्तो चाहिँ एक नम्बर क्रम रोल नम्बर 1 एटोमेटिक हुने भए, एकैछिन है सर, रोल नम्बर 1 एटोमेटिक हुने भए त्यो मन्त्री परिषदको बैठक किन बसाउनु पऱ्यो त्यहाँ?
कानुनले दिएको छ, हामी नियम। आहा आहा
उहाँ चाहिँ त्योभन्दा अगाडिको हो, अर्यालजी जाँदै गर्दा, उहाँ जाँदै गर्दा त्यसपछिको एक नम्बरले फ्याट्ट गएर कुर्सीमा बसे भइहाल्छ नि त। त्यसका लागि मन्त्री परिषदको निर्णय गर्नु पर्दैन। न्याय परिषदमा जाने न्यायाधीशहरूले ठुइ ठुइ एक नम्बर रोल नम्बर 1 2 3 हुने बित्तिकै न्याय परिषद किन बसाउनु पर्यो? ठ्याक्कै चाहिँ खाली हुने बित्तिकै एक नम्बर आफै आफै सरी भइहाल्यो नि, त्यो छान्न किन पर्यो?
त्यो प्रमोसनको व्यवस्था हामीले त्यसरी मिलाउन सक्ने चान्सेस हुँदैन।
त्यो त्यो सम्भव हुँदैन। त्यसरी कसले टेर्छ? अनि त्यसलाई गाइड गर्ने कुरा हेर्नु त, यो न्यायावली प्रहरीलाई तपाईँको चाहिँ कसरी गाइड गरिरहेको छ यो न्यायावली, यो किन गर्यो होला भन्ने मैले अनुमान गरेँ कि एउटा यो महानिरीक्षक यो न्यायावलीले व्यवस्था गरिरहेको छ कि महानिरीक्षक नियुक्ति गर्ने कुरा न्यायावलीले व्यवस्था गरेको, किन भन्दा यो चाहिँ सरकारको कन्ट्रोलमा हुनुपर्छ। भोलि धेरै कुराहरू छन्, शान्ति सुरक्षाका कुराहरू लगायत पुलिस भन्ने त जिम्मेवार कुरा हो नि त।
आहा,
72,000 चाहिँ लगभग लगभग 72,000 यसका चाहिँ सदस्य भएको सङ्गठनमा आफ्नै हिसाबले चल्ने हो भने, आफ्नै हिसाबले चल्ने हो, कहीँबाट केही पनि नहुने हो भने त्यसलाई चाहिँ सम्भव हुन्छ त्यो। यो एउटा न्यायावलीले व्यवस्था गरेर त्यसलाई नियुक्ति गर्नाले के का लागि भन्दा त्यो राज्य कमान्ड, सरकारले कमान्ड कन्ट्रोल गर्ने हो त्यो हो।
कन्ट्रोलमा राख्नलाई। अब यस्तो किसिमको विवाद चाहिँ सर, यस्तो किसिमको विवाद चाहिँ फर्दर नआओस् भन्नको लागि फेरि पनि नियुक्तिहरू त हुन्छ नि होइन, फेरि नआओस् र अहिले भइरहेको यो समस्यालाई चाहिँ समाधान गर्ने बाटो चाहिँ के हुन सक्छ, विकल्प के हुन सक्छ?
जसको चाहिँ राज्य हुन्छ उसले आफ्नो अनुसार कन्ट्रोल गर्न खोज्छ, राख्न खोज्छ कानुन। अब यो यसको विवाद यसो छ। अब यो यसरी यदि यो व्यवस्था कानुनले यो व्यवस्था गर्ने होइन, कानुनले व्यवस्था गर्ने होइन, सुई सुई एक नम्बर दुई नम्बरलाई गर्दै जाने हो, तपाईँले भने जस्तो यस्तो किसिमको गर्ने हो, विवादै नआउने हो भने तल फेरि त्यो एक नम्बर हुनलाई तल विवाद आइहाल्छ। सुन्नु न, मैले भने नि 67 नम्बरमा भएका मान्छे एक नम्बरमा आउन सक्छन् भने त्यो पनि त कसरी आयो एक नम्बरमा भन्ने हुन्छ नि त।
आहा
अब यहाँ एउटा प्रमुख थानालाई मात्रै विवाद नगरेर के गर्नुहुन्छ, त्यो एक नम्बरमा बस्नलाई तलबाट फेरि विवाद हुँदै आउँछ नि त।
आहा,
त्यो कुनै पनि तरिका रहिरहन्छ हो।
भनेपछि यो विवाद चाहिँ जहिले पनि रहिरहन्छ।
हामीले हेर्ने कानुन हो, कानुन हो, कानुन बमोजिम छैन भने त्यसलाई हेर्ने ठाउँ संस्था छँदैछ, न्यायालय छ, न्यायालय छ।
आहा,
त्यसैले यो व्यवस्था सरकारले पुलिस छान्ने अथवा योग्य भएका व्यक्तिबाट उपयुक्त देखेको व्यक्तिलाई छान्ने व्यवस्था यो कानुन बमोजिम छैन अथवा चाहिँ यसलाई चेन्ज गर्नुपर्छ, यसलाई चाहिँ फेर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने भने त्यो हेर्ने बढी मानव हेर्ने संस्था, मन्त्री परिषद अथवा त्यसपछि हुने व्यक्ति, उनीहरू सबैले आफ्नो आफ्नो अनुशासनमा बस्ने र रियल जजमेन्ट, वास्तविक जजमेन्ट गर्ने भन्ने कुरा मात्रै हो मैले भनेको।
त्यो चाहिँ स्वविवेकमा चाहिँ भर पर्ने कुरा हो त्यो।
हो, स्वविवेकमा जोसुकै होस्, नियुक्तिकर्ताले स्वविवेकमा हेर्ने हो, भर पर्ने कुरा हो, उहाँहरूले हेर्ने कुरा हो।
जोसुकै होस्, हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यस विषयमा आफ्नो विचारहरू राखिदिनु भयो, धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, मलाई विचार राख्ने समय दिनुभयो, धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।